एकादशीको व्रत किन बस्ने भन्दा ती पापलाई ध्वस्त गर्नका लागि बस्ने। शिवालयमा रातभरि किन जागरण गरेर पूजा गर्ने भन्दा ती पापलाई बगाउने। ती 12 ज्योतिर्लिङ्ग किन जाने भन्दा ती पापलाई ध्वस्त पार्ने। त पापको विवेचना मैले गर्न सुरु गरेँ। मैले यो कथा हजुरलाई बताएरै छोड्छु है। अब यो कथा वर्णन गर्ने बेलामा हजुरलाई मैले वर्णन सुरु गरेँ। व्यासजीले सनकादिका ऋषिहरूलाई वर्णन गर्न सुरु गर्नुभयो। व्यासौवाच। अब हुन्छ अरूको धनलाई चोर्ने अनि अर्काको जीविकालाई छल गरेर खाने र नराम्रो सोच भएका पापीलाई मानसिक पाप कहलाउँछ। अरूको सम्पत्ति हडप्ने, यो पापको नामको पाप गरेको नाम सुन्नु है। अरूको सम्पत्ति हडप्ने अनि अरूलाई नराम्रो सोच्ने, त्यसैले अरूलाई नराम्रो सोच्नु हुँदैन। शङ्का गर्छौँ नि हामी, शङ्का गर्नु पनि हुँदैन। कि त प्रुफ चाहियो, शङ्का गरेर हुँदैन। यो चाहिँ केमा आउँछ, के को क्याटेगोरीमा आउँछ? मानसिकको क्याटेगोरीमा आउँछ, मनबाट उब्जिएका पापहरू। त्यसैले हामीलाई अरूप्रतिको देशभाव राख्नु हुँदैन रहेछ, अरूको सम्पत्तिमा डाह गर्नु हुँदैन। परदारेषु मातृवत् परमित्रसु लोष्टवत्। सबै नारीहरूलाई आमाको दर्जा देख्नु भन्छ धर्मशास्त्रले, र सबै अरूका सम्पत्तिलाई खोसेला देख्नु भन्छ। सम्पूर्ण नारी जातिलाई आमाको दर्जा र अरूको सम्पत्तिलाई के भन्छ धर्मशास्त्रले? खोसेला। आफ्नो घरमा जो छोरी छ, जो पत्नी छिन्, तिनीहरू छन् ठिक छ, जो पैसा छ त्यो त्यसको रक्षा गरेनौ, तर अरूको जब कुरो आउँछ त्यसलाई खोस्टा अनि स्त्री हो भने आमाको दर्जा दिनु भन्छ धर्मशास्त्रले। यदि त्यो त्यस्तो गर्न सकेन भने के को गन्ती आउँछ? मानसिक पाप हो, मनबाट उब्जेको पाप हो। अनि असत्य बोल्नु, अप्रिय बोल्नु, पीठको पछि कुरा गर्नु, अविद्ध अविबद्ध प्रलापत्यमपत् सत्यम आचाप्रियम चयतः परोक्ष तस्य च पैशून्यम चतुर्धा कर्मवाचिकः। प्रलाप गर्नु अनि असत्य भाषण गर्नु, अप्रिय बोल्नु, पीठ पछि भनेको अर्का नभएको बेलामा अर्काको कुराको मजाको हाँसो उडाउनु, यसलाई केमा आउँछ? चुकलखोरी गर्नु। चुकलखोरी भनेको यता कुरा लगेर उता सुनाउनु, उता कुरा लगेर यता सुनाउनु, अनि आफूले चाहिँ मजा लिनुलाई चुकलखोरी भनिन्छ। त्यहाँबाट यी चार प्रकारका पाप चाहिँ वाचिक पाप हुन्, मानसिक मनबाट वाचिक बोलीबाट गरिने पाप। अब तपाईँको पोललाई मैले ल्याएर तपाईँलाई सुनाउनु पर्ने, बोल्नु परेन, मनबाट बुझ्छ उसले, बोलेर गर्ने। त्यसैले यो वाचिक पापमा आउँछ। अर्को पनि छ अभक्ष्य, नखाने कुरा खाने अनि हिंसा गर्ने र पराईको धनमा आसक्ति हुने, यी वाचिक, यी पनि बोलीद्वारै गरिने पाप आउँछ, यसलाई पनि वाचिक पाप भनिन्छ। यी 12वटा पाप भए जन्म यहीँबाट हो पापको मेन जरो उब्जिने ठाउँ। शिवपुराणमा लेखेको छ, सारा ब्रह्माण्डमा पाप उब्जिने ठाउँ यही हो र अन्तिममा गएर नरक जाने ढोकाका मेन खुड्किलो, पहिलो खुड्किलो, पहिलो सिँढी नै यही हो। अब सुन्दै जानु यसका भेदहरू। शिवजीको निन्दा गर्ने, गुरुको निन्दा गर्ने, देवद्रव्य हरण गर्ने, ब्राह्मणको धन खाने, भागवतजीको गुटिका चोर्नेलाई महापातकी भनिन्छ। शिवालयमा दिएको रकम चण्डालाई खाने, शिवजीलाई चढाएको पैसा खानेलाई के भनिन्छ? देवद्रव्य हरण। कुरो बुझ्नुभयो? त्यहाँबाट गुरुको निन्दा, गुरु कुन गुरु? दीक्षा लिने गुरु। हजुरले जो जोबाट दीक्षा गुरु लिनुभयो, साधु सन्तको निन्दा गर्नुभयो भने त्यसलाई गुरु निन्दक भनिन्छ। र शिवजीको निन्दा गर्यो भने यसलाई के भनिन्छ? र ब्राह्मणको धन हरण गर्ने, भागवतजीलाई चोर्ने, धर्म ग्रन्थलाई चोर्नेलाई के भन्छ? महापातक हो। यो महापातकीहरू पनि शिवरात्रिको व्रत गरेर त्यो 12 ज्योतिर्लिङ्ग घुमे भने कम्ती हुन्छ। ए फेरि त्यही गर्यो भने चाहिँ हुँदैन नि, अहिलेदेखि उता गरेका पापहरू ध्वस्त हुन्छ। यसको बातमा सुन्नुहोला। अब ब्रह्म हत्यारा कसलाई भनिन्छ भक्तजन? सुन्ने।
ब्रह्म हत्यारा कसलाई भनिन्छ? सुन्नु, ब्रह्महग्न ससुरापस्सस्तै च गुरुतल्पगः आहा महापातनिकस्ते ते तंसम योगी च पञ्चमम्। ब्रह्म हत्यारा कसलाई भनिन्छ भने मदिरा पान गर्नेलाई ब्रह्म हत्यारा भनिन्छ। मदिरा पिउनु हुँदैन भक्तजन। मान्छे मर्दा प्रेत कल्पमा 5 दिनदेखि 10 दिनसम्म जुन गडुल भनिन्छ नि, त्यो गडुलको कथामा तपाईँहरूले राम्रो सुन्नुभएको छ कि छैन त म जान्दिनँ, तर म सुनाउँदैछु मैले पढेको कुरा र यहाँ सुन्नु। मर्नेका बातमा यमराजले आफ्ना खुट्टाले घाँटी नोचेर र मुख च्यातेर फलामको पानीलाई मुखमा फलाम तताएर पगालेर मुखमा पिलाउँछन् मदिरा पिएर मर्ने व्यक्तिलाई। त्यसैले मदिरा खानु हुँदैन धर्मशास्त्रले भन्छ। अब मन दुख्छ, रिसाउनुहुन्छ, रिसाउनुहुन्न, तपाईँहरू धेरै ज्ञानी हुनुहुन्छ, बुझ्नुभयो नि। त्यसैले मदिरा पान गर्नेलाई ब्रह्म हत्यारा भनिन्छ। अनि अर्काको घरमा सुन चोरी गर्नेलाई पनि ब्रह्म हत्यारा भनिन्छ। गलामा लाएको सुन लुस्ने, कानको सुनलाई लुस्ने, अर्काको बाक्सामा राखेको पैसा र सुन लुस्नेलाई ब्रह्म हत्यारा भनिन्छ भने आफूले थापेका गुरु पत्नीलाई हरण गरेर लानेलाई पनि तपाईँको ब्रह्म हत्यारा भनिन्छ। यसलाई भनिन्छ के भनिन्छ? महापातकी, महापापी भनिन्छ। कहाँ महापापी रहेछ भन्छौँ, हौ त्यसलाई चाहिँ भनिन्छ महापापी। यो शिवपुराणको वचन भक्तजन, मेरो वचन होइन है। अब सुन्नु, धेरै रिसाउनु, छिन छिनमा रिसाउँछन् नि, छिणे तुष्टे छिणे पुष्टे रुष्टे तुष्टे छिणे छिणे अनवस्थत चित्तानाम प्रसादोपि भयङ्करः। छिन छिनमा रिसाउँछ, छिन छिनमा खुसाउँछ भने त्यसले केही वज्रपात गर्छ। हौ त्यस्तो त क्रोधी लोभी भय भनेको डरपोक, अरूको देश गर्ने, ब्राह्मण वध गर्ने, यी ब्रह्मघाती हुन्। यिनीहरूको नाम हो ब्रह्मघाती। अब उहाँहरूले के गर्नु पर्यो? शिवरात्रिको व्रत गरेर अनि त्यो गर्नाले ती यस्ता पापहरू ध्वस्त हुन्छन्। अनि त्यो बनारसमा गएर भोले बाबाको नगरीमा पूजा अर्चना दर्शन नहुनाले गर्दा यी पापहरू ध्वस्त हुन्छन्। ए फेरि गर्दा हुन्छ भन्ने कुरो चाहिँ आउँदैन, एकपल्टलाई मात्रै हो यो, न अन्जानमा गरेका कामहरूलाई मात्रै हो। अब अर्को सोध्नु, विद्याको अभिमान, पढेर ठुलो अभिमान हुनु। म जस्तै यहाँ बसिरहेको छु, मलाई अभिमान आयो भने त्यसलाई के भन्छ? ब्रह्म हत्यारा भनिन्छ। यहाँ बस्ने कलाकार मित्र मण्डली, यता पाठ गर्ने, यता पाठ गर्ने, म कथा गर्ने, म जस्ता अरू पनि पेन्डलमा रहने कथा व्यासहरूलाई, ए म त यति पढेको छु, यति लिन्छु, मेरो त डिमान्ड छ, म 10 लाख 5 लाख, त अभिमान हो नि। जब जहाँ अभिमान आउँछ त्यसलाई के भनिन्छ? शिवपुराणले के भनेको रहेछ? अभिमान आयो भने ब्रह्म हत्यारा। मन्त्र सुन्नु, मन्त्र बिना भन्दा तपाईँलाई चित्त नपर्ला नि हजुरहरूलाई। यस्य विद्याभिमानेन निस्तेज जयति सुदिदम उदासीनं समामध्ये ब्रह्मः सप्रकृतितः। विद्याको अभिमान जसलाई छ, हतप्रद जसले गरेको छ, अरूलाई जसले कुटेको छ भने त्यसलाई भन्छ ब्रह्म हत्यारा। त्यस्ता पापहरू पनि सफा पार्नका लागि चाहिँ हाम्रोमा नम्बर आउँछ आउँदैन भक्तजन, यो सुन्दै जानु। आज म तपाईँलाई नरक वर्णन विस्तारपूर्वक सुनाउने छु। अब अर्को आउँछ, गाईलाई मन्दिरलाई दिएको जमिन हत्या लुट्नु, अर्काको जमिनको सिमाना लुट्नु, गौलाई दिएको जमिन छिन्नु, मन्दिरलाई दिएको जमिन छिन्नु, यसलाई के भनिन्छ? ब्रह्म हत्यारा भनिन्छ। हो, यस्तो हत्याहरू छ भने त्यो पनि त्यसको समाधान गरिहाल्ने। अर्को सुन्नु, देवताको धन खाने, देवताहरूको नाममा उठेको धन खानु हुँदैन है, त्यसलाई के भनिन्छ? ब्रह्म हत्यारा भनिन्छ। पुराण लाएर उठेको सम्पत्ति, अन्न, जति चिजबिजहरू हुन्छ ब्रह्मस्व हुन्छ, त्यो खानु हुँदैन। सामूहिक शिवमा खर्च गर्नुपर्छ, सामूहिकमा खर्च गर्दा दोष लाग्दैन, बुझ्नुभयो नि? त्यसलाई के भनिन्छ? ब्रह्म हत्यारा भनिन्छ। जो ब्राह्मण नपढिकन ज्ञान नभइकन आफ्नो धर्म कर्मलाई त्याग्छ भने त्यसलाई पनि ब्रह्म हत्यारा भनिन्छ। शास्त्र पढेको छैन, धर्म कर्मको ज्ञान छैन, वेद पनि पढेको छैन भने त्यसलाई के भनिन्छ? अनि धर्म चाहिँ त्याग छ, उपासना गर्दैन, भगवानको आराधना गर्दैन भनेदेखि त्यस्ता ब्राह्मणलाई के भनिन्छ? ब्रह्म हत्यारा। अब यो नम्बरमा पर्छ पर्दैन आफै विचार गर्ने। अब अर्को सुन्नु, आमा बाबालाई त्याग गर्ने। कोही त छोराहरू बाबुआमालाई छोडेर भागेर बस्छन् नि अलि पर गएर, होइन? अनि झुटो गवाही बोल्ने, ब्राह्मण भएर मिथ्या भाषण बोल्ने। त्यसैले ब्राह्मणले कहिले पनि मिथ्या बोल्नु हुँदैन, कुरो बुझियो नि? अनि मिथ्या भाषण गर्ने, शिवभक्तलाई मांसाहार खिलाउनु हुँदैन। मन्त्र सुन्नु है, आमिषं शिवभक्तानाम भक्ष्य यस्य च भक्षणात् वने निरपराधानां प्राणिनां चापघातनम्। शिवका भक्तले मांसाहार खानु हुँदैन। यदि झुक्क्याएर कसैले खुवायो, रस डाडु पुनीबाट खुवायो भने र त्यस्तालाई के भनिन्छ? ब्रह्म हत्यारा भनिन्छ। अनि यहाँ त्रिपुण्ड लगाएर, रुद्राक्ष लगाएर, दिगम्बर लगाएर अनि खाने, अभक्ष्य खानेलाई के भनिन्छ? अब अस्ति मैले फर्स्टमा शिव र सतीको चरित्रमा दक्षपट्टिका ब्राह्मण र शिवजीपट्टिका नन्दीले श्राप गरेको लागेको रहेछ कि रहेनछ भन्ने कुरो त्यहाँ गएर बुझ्नुहोस्। अब गाँजा खाने, भाङ खाने, चिलिम खाने गर्नु हुँदैन, बुझ्नुभयो नि? त्यो श्राप परेको छ, त्यो श्राप निवृत्तिको लागि द्वादश ज्योतिर्लिङ्ग दर्शन गर्ने, यो शिवरात्रिको व्रत उपासना गर्ने, अनि अन्तिममा गएर 12 आदि ज्योतिर्लिङ्गको दर्शन गर्नाले त्यस्ता ब्रह्म हत्या नष्ट हुन्छन्। गुरुबाट दीक्षा लिनाले पनि यस्ता हत्याहरू, यस्ता पापहरू नष्ट हुन्छन्। अझै सुन्दै जानु, अरू के के छ त भन्दा ब्राह्मण भएर स्त्रीलाई हरण गर्नु हुँदैन, मित्रकी पत्नीलाई, साथीकी पत्नीलाई घात गर्नु हुँदैन, त्यसलाई पनि ब्रह्म हत्यारा भनिन्छ। मन्त्र सुन्नु है, यहाँ लेखेको छ, इति पापानि घोराणि ब्रह्म हत्या समानि च दिन सर्वस्व हरणं नवस्त्री गजबाजिगाम गोभूरज वस्त्राणाम औषधिनाम रसस्य च। ब्राह्मण भएर अरूको धनमा चोर्नु हुँदैन, ब्राह्मण भएर स्त्रीको हरण गर्नु हुँदैन, ब्राह्मण भएर गाई र भैँसीको व्यापार गर्नु हुँदैन, अनि ब्राह्मण भएर रस बिक्री गर्नु हुँदैन, ब्राह्मणले मौरीको मह बिक्री गर्नु हुँदैन, नुन बिक्री गर्नु हुँदैन, दुध बिक्री गर्नु हुँदैन। पढेर हेर्नुहोस्, जसले गर्छ भनेदेखि अनि सुन चोरी गर्छ भने, मित्रकी पत्नीलाई घात गर्छ भने र मद्यपान मदिरा खान्छ भने त्यस्ता ब्राह्मणलाई ब्रह्म हत्यारा भनिन्छ। शिवपुराणको वचन हो। कुरो बुझ्नुभयो नि? ब्राह्मणले के के गर्नु हुँदैन रहेछ? अर्काकी स्त्री, अर्काको धन, अर्काको गाई बाख्रा बिक्री गर्नु हुँदैन, गाई बाख्रा बिक्री गर्नु हुँदैन, गाई बिक्री गर्नु हुँदैन, बाख्रा बिक्री गर्नु हुँदैन ब्राह्मणले। अब अहिले जग्गा जग्गामा ब्राह्मणको व्यवसाय त्यही छ। दुध बिक्री गर्नु हुँदैन ब्राह्मणले, अमृत हो दुध हो। बुझ्नुभयो नि? यहाँ भएको कुरो है भक्तजन, मैले कसैलाई अङ्कित गरेको नि, मैले कहीँ ब्राह्मणले दुध बिक्री गरेर देखेको पनि छैन। भनेको लेखेको कुरा त भनिदिनु पर्यो नि हजुरहरूलाई, होइन? सुन्दै जानु। अब पापको निरूपण हुन्छ। धन हरण गरेर सम्पत्तिमा उल्टा पुल्टा गर्नेलाई अहङ्कारी गर्ने, लोभ गर्ने, सज्जनको देश गर्ने, परश्री गमन गर्ने, कन्यालाई दूषित गर्ने र कन्यालाई कन्यादान दिने, नराम्रो प्रकारले कन्यालाई कन्यादान दिने र स्त्रीको सौदा गर्ने, छलपूर्वक स्त्रीलाई फसाउने, विष दिने, मन्त्रद्वारा मारण मोहन गर्ने, अरूलाई लट्याउने पोट्याउने काम जसले गर्छ भने त्यस्तालाई पनि के भनिन्छ? सुन्नुहोस् अब। विषमारण्य पात्राणाम सततम वृषवाहनः उच्चाटः नाभिचारां च धनधान्यं विषकक्रियाः। विष भनेको विष दिने, मारण्य पात्राणाम अरूलाई मन्त्रद्वारा मारण मोहन पागल पल बनाउने, मोहनी लगाउने, अरूलाई जादु टुना मुना गरेर वश गर्ने। कुरो बुझ्नुभयो नि? जो तान्त्रिक हुन्छ नि डेन्जर, अरूलाई मार्ने वाला तान्त्रिक, यिनीहरूको मरेपछि अधो गति हुन्छ। गीतामा खोलेर हेर्नु, भूतेज्या यन्ति भूतेज्या।
मरेपछि भूतै लोकमा भूतै जस्ता भएर जान्छन्। कुरो बुझ्नुभयो नि? त्यसैले अरूलाई फसाउनु, अरूलाई मार्नु, अरूलाई मोहनी लगाउनु हुन्छ। चण्डीको 9 अध्यायको 29 श्लोक किताब खोलेर हेर्नुहोस् त, स्वयं ज्योतिषमा लेखेको छ। शत्रुद्वारा कुप्रयोग गर्ने, टुना मुना मोहन मारण पागलपन, त्यस्ता मान्छे हुन्छन्। त्यसको चाहिँ समाधान गर्ने मन्त्र सुन्नु। कसैले मोहनी लगाएको छ, कसैले बिगारेको छ, कसैले फसाएको छ भने चण्डीको 9 अध्यायको 29 श्लोकमा लेखेको छ। कुप्रयोग गरे, टुना मुना चाटन, चाटन भनेको तपाईहरूलाई बन्धन स्तम्भित गरेको छ भने ततो निशुम्भ सम्प्राप्य चेतना मातकार्मुकः आजघान शरीर देवीं काली केशरिण्यं तथा। अध्याय 9 को 29 श्लोक खोजेर हेर्नु, स्वयं ज्योतिषमा आउँछ यसको व्याख्या। त्यसैले अरूलाई मारण, मोहन, पागलपन, टुना मुना भेदन गर्ने पनि त्यो पापी कहलाउँछ। त्यसले मरेपछि प्रेत भएर जानुपर्छ। त्यसैले कसैलाई वश गर्नु हुँदैन त्यस्तो नराम्रो तान्त्रिकद्वारा। ब्राह्मण भएर जसले धर्मलाई त्याग गर्छ भने अनि रजस्वला स्त्रीको साथमा जुन ब्राह्मणले स्पर्श गर्छ भने त्यही भएर पर सरेका स्त्रीलाई छुनु हुँदैन 4 दिन तक। बुझ्नु है, यो धर्मशास्त्रको वचन हो भक्तजन। अनि यी सबै उपपातकमा कहलाइन्छ। अरूलाई मार्ने, मोहन गर्ने, पागलपन गनाउने, पगला बनाउने, टुनामुना गर्ने, छेद्ने, घोच्ने, पोल्ने गराउने, वश गराउने, स्तम्भित गर्ने, उच्चाटन गर्ने केमा आउँछ? उपपातक कहलाउँछन्। र परसरेकी स्त्रीलाई स्पर्श गर्ने उपपातकीमा कहलाउँछन्। र अरूको धनमा आँखा गाड्नेलाई उपपातकमा कहलाउँछ। ब्राह्मण भएर त्यस्तो गराउँछ, मदिरा पिउँछ भने उपपातकमा कहलाइन्छ। अनि अझै सुन्दै जानु, मनुष्य मर्नेको बादमा मसानमा लगिन्छ, बन्धु बान्धवद्वारा जलाएर फर्केर आउँछन्, त्यही उसले लिएर गरेको पाप लिएर जान्छ। त्यसैले त्यो यस्ता कुकर्म पापहरू छन् भने ज्योतिर्लिङ्गको दर्शन गर्ने, शिवरात्रिको व्रत गर्ने, मन्त्र जप्ने, यी अपराध हामीबाट दोबारा हुँदैन है भनेर फेरि त्यो भगवानलाई पुकारा गरेर प्रायश्चित गर्न सुरु गरिहाल्ने। यो कुरो यहाँबाट हजुरलाई मैले वर्णन गर्ने। बोलो पुराण पुरुषोत्तम भगवानको। अब यस्ता मान्छे मरेर प्रायश्चित नगरी मरे भने कस्तो बाटोमा हिँड्नुपर्छ, यो गम्भीर विषय छ। यस्ता व्यक्तिहरू मरेर कस्ता बाटोमा कसरी हिँड्नुपर्छ, यो कथा हजुरलाई म सुनाउँछु। बोलो आनन्द।